भन्थे छुट्टी नि पाइन नरौ सानी, अहिले नि म आइन रोयो घाम बेसी। यो साल नि फर्केर आइन परदेशी, छुट्टी नि पाइन नरौ सानी, अहिले नि म आइन रोयो घाम बेसी। यो साल नि फर्केर आइन।
गरिबलाई देखिन्न जहाँ संविधान लेखिन्न, गरिबलाई देखिन्न जहाँ संविधान लेखिन्न। सुन ओए प्यारी यही हो मेरो देश, सुन ओए प्यारी यही हो मेरो देश। महँगी अति छ बेरोजगार कति छ, महँगी अति छ बेरोजगार कति छ। अब त प्यारी परदेश बसे बेस, अब त प्यारी परदेश बसे बेस।
सहकारी जाउला थोरै ऋण खाउला, सहकारी जाउला थोरै ऋण खाउला। नभन पियारा छोड्छु मैले देश, नभन पियारा छोड्छु मैले देश। अर्कै काम थालौला कुखुरा बाख्रा पालौला, अर्कै काम थालौला कुखुरा बाख्रा पालौला। केही दुःख गरेर यही बसेको बेस, केही दुःख गरेर यही बसेको बेस। बाँझो खेत खनाउला, हल गोरु चलाउला, यही ठाउँमा बसेर सुन फलाउला। बाँझो खेत खनाउला, हल गोरु चलाउला, यही ठाउँमा बसेर सुन फलाउला। यही ठाउँमा बसेर सुन फलाउला।
जहाँ विकास बन्द छ सधैँ हडताल बन्द छ, जहाँ विकास बन्द छ सधैँ हडताल बन्द छ। सुन ओए प्यारी यही हो मेरो देश, सुन ओए प्यारी यही हो मेरो देश। गाई बस्तु सडकमा नेता तडक भडकमा, गाई बस्तु सडकमा नेता तडक भडकमा। अब त प्यारी परदेश बसे बेस, अब त प्यारी परदेश बसे बेस।
उता गर्ने कामहरू यतै गर्न लामबरु, उता गर्ने कामहरू यतै गर्न लामबरु। नभन पियारा छोड्छु मैले देश, नभन पियारा छोड्छु मैले देश। बस्न पाइन सुखमा पैसा हुन्न रुखमा, बस्न पाइन सुखमा पैसा हुन्न रुखमा। केही दुःख गरेर यही बसेको बेस, केही दुःख गरेर यही बसेको बेस। बाँझो खेत खनाउला, हल गोरु चलाउला, यही ठाउँमा बसेर सुन फलाउला। बाँझो खेत खनाउला, हल गोरु चलाउला, यही ठाउँमा बसेर सुन फलाउला। यही ठाउँमा बसेर सुन फलाउला।
जहाँ जनता भोकै छन् अशान्तिले रोकै छन्, जहाँ जनता भोकै छन् अशान्तिले रोकै छन्। सुन ओए प्यारी यही हो मेरो देश, सुन ओए प्यारी यही हो मेरो देश। मोटाउने मोटाइरहे दुब्लाको हाड घोटाइरहे, मोटाउने मोटाइरहे दुब्लाको हाड घोटाइरहे। अब त प्यारी परदेश बसे बेस, अब त सुरक्षा गर्दैछ। सुन ओए प्यारी यही हो मेरो देश, सुन ओए प्यारी यही हो मेरो देश। एक पैसाको लिँदिन लाग्छ यहाँ दिँदिन, एक पैसाको लिँदिन लाग्छ यहाँ दिँदिन। अब त प्यारी परदेश बसे बेस, अब त प्यारी परदेश बसे बेस।
बिग्रने धेरै छन् कति हेरे हेरै छन्, बिग्रने धेरै छन् कति हेरे हेरै छन्। नभन पियारा छोड्छु मैले देश, नभन पियारा छोड्छु मैले देश। मौरीको महेर सिधै ठुलो नहेर, मौरीको महेर सिधै ठुलो नहेर। केही दुःख गरेर यही बसेको बेस, केही दुःख गरेर यही बसेको बेस।
जहाँ बिजुली बल्दैन पानी धारा चल्दैन, जहाँ बिजुली बल्दैन पानी धारा चल्दैन। सुन ओए प्यारी यही हो मेरो देश, सुन ओए प्यारी यही हो मेरो देश। धान फल्ने फाटैमा घर भरिए बाटैमा, धान फल्ने फाटैमा घर भरिए बाटैमा। अब त प्यारी परदेश बसे बेस, अब त प्यारी परदेश बसे बेस।
राम्रा नेता आउलान् नि देशको निकास लाउलान् नि, राम्रा नेता आउलान् नि देशको निकास लाउलान् नि। नभन पियारा छोड्छु मैले देश, नभन पियारा छोड्छु मैले देश। बोले पनि घामै हो पिटे पनि आमै हो, बोले पनि घामै हो पिटे पनि आमै हो। केही दुःख गरेर यही बसेको बेस, केही दुःख गरेर यही बसेको बेस।
कहाँको जुम?
हस्त स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आज 12औं वर्षसम्म आइपुग्दा 295 सदस्यमा हामीहरू पुगेका छौँ र यसैको 12औं साधारण सभा आज हुन गइरहेको छ र यसैलाई विधिवत रूपमा अगाडि बढाउनको निम्ति सभापतिको आवश्यकता पर्ने भएकोले यसै सहकारी संस्थाका अध्यक्ष श्री दिलराज पन्तज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका ज्येष्ठ सदस्य श्री बलबहादुर कुँवरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। अब अतिथि ग्रहण आसन ग्रहणलाई क्रमशः अगाडि बढाउन गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिनु हुन समाजसेवी श्री शेरबहादुर कुँवरज्यूलाई अतिथि आसनको लागि अगाडि निम्त्याउँछु र यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अतिथि आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष श्री पदमबहादुर जीसीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका कोषाध्यक्ष श्री शेरबहादुर कुँवरज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सदस्य श्री कृष्णबहादुर रायमाझीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका सदस्य श्री गीता घिमिरेज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन अनिता कुँवर सदस्य अनिता कुँवरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आउनु यति
यसै गरी आसन ग्रहण गरिदिनु हुन कल्पना खनालज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन घनश्याम पाण्डेज्यूलाई यसै संस्थाका सदस्य श्री घनश्याम पाण्डेज्यूलाई अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सदस्य श्री त्रिलोचन महतज्यूलाई आसन ग्रहणको लागि
मुन्तिर
र यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन ऋण समिति संयोजक श्री नारायण पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन समिति सदस्य श्री वैकुण्ठ बहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यता गयो भने हुन्थ्यो सर।
र यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन ऋण समिति सदस्यबाट दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीलाई पनि खिच्न पर्यो, हामीलाई पनि हान्न पर्यो। तिम्रो फोटो होइन, तेरेको तेरे तेरे हो यतातिर है।
धन्यवाद।
आएन भने तपाईँलाई खुवाउला।
अब हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र अब
लिमिटेडको 12औं साधारण सभामा अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विभिन्न पदमा पदासीन अतिथिज्यूहरू र यस गरिमामय सभामा उपस्थित हुनुभएका यस संस्थालाई यो अवस्थासम्म पुर्याउन सहयोग गर्नुहुने आदरणीय उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यहाँहरूलाई सर्वविदितै भएको कुरा हो कि यो हस्तीचौर स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था जति बेला गुल्मी जिल्लामा सहकारी संस्थाहरू असाध्यै हातको औँलाले गन्ने सङ्ख्यामा थिए, त्यति बेला 2058 भाद्र 29 गते यो जिल्लामा स्थापित हुन सफल भएको संस्था हो।
यो संस्थामा हामीहरू सबैले लगानी गर्दै गर्दै जाँदा त्यति बेला हामीले सामान्य सदस्यको कुरा थियो, सामान्य सेयर सदस्यहरूको कुरा थियो। 42 जना सेयर सदस्यहरूलाई एउटा झोलाको एउटा कर्नरमा राखेर डिभिजन सहकारी संस्था लिमिटेड पाल्पामा दर्ता भई विधिवत रूपमा यो संस्थाले अहिले आफ्ना 12 वसन्तहरू पार गरिसकेको अवस्था छ। र हामीले यस संस्थामा रहेर काम गर्दै गर्दा कोही पदीय जिम्मेवारीमा रहेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको अवस्था छ, कोही सेयर सदस्य भएर जिम्मेवारी वहन गरिरहेको अवस्था छ। र अहिले आइपुग्दा 295 जना हाम्रो परिपक्व सदस्य र झन्डै 250 जति हाम्रो चाहिँ नाबालक सदस्यहरू यस संस्थामा अहिले आबद्ध हुनुहुन्छ। हुन त यो जति बेला हामी चाहिँ अब साधारण सेयर सदस्य भएर बस्दै गर्दा संस्थामा बसेर काम गर्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरो हामी जब यो संस्थाको समितिभित्र आबद्ध भयौँ तत्पश्चात हामीले यो संस्थाभित्र गरेर रहेर गर्नुपर्ने काम असाध्यै गाह्रो रहेछ। संस्थाका नीति नियमहरू बुझ्नै गाह्रो, अनि त्यसपछि कतिपय सेयर सदस्यहरू असाध्यै इमान्दार पनि हुनुहुन्छ, कतिपय सेयर सदस्यहरू असाध्यै अटेरी पनि हुनुहुन्छ। हामीले संस्थामा यो डुबन्त ऋणको चाहिँ अवस्थामा पुगेका ऋणीहरूलाई उनीहरूको जायज जथाबाट धितो राखेर मात्रै ऋण दिएको छ। तर वास्तवमा संस्थाभित्र रहेर काम गर्दै गर्दा नियम एकातिर हुन्छ। सकेसम्म उहाँहरूको चाहिँ व्यवहारिकतालाई मध्यनजर गरेर काम गरौँ भन्दै गर्दा हामीले त्यो व्यवहारिकताले संस्थाभित्र काम लाग्दो रहेनछ। हामीले डुबन्त ऋणहरू प्रत्येक वर्षको साधारण सभामा हामीले डुबन्त ऋणहरू असुल उपर गर्ने क्रममा समिति असाध्यै मरिमेटेर लागेको अवस्था पनि हो र अहिले पनि हामीले त्यो डुबन्त ऋणलाई पूर्ण रूपमा असुली गर्न सकिरहेको अवस्था छैन। मलाई लाग्छ कार्यक्रम संस्थाको सेयरभित्र सार्वजनिक विद्यालयमा रहेर राम्रो प्रतिशत राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति लगायतका हामीले संस्थाको हितका निम्ति हाम्रै सेयर सदस्यको सन्तति तथा हामीहरूको हितका निम्ति भनेर हामीले केही निर्णयहरू पनि गरेका छौँ। आशा छ ती निर्णयहरूलाई आज चाहिँ हामीले यहाँ प्रस्तावको रूपमा ल्याउनेछौँ। यो सम्मानित सभाले त्यसलाई पनि विचार गरेर आगामी कार्य समितिलाई म्यान्डेट दिनेछ भन्ने आशा गरेका छौँ। र यहाँहरूको यो संस्थाको हितका निम्ति जति एउटा उदारता, जति लगनशीलता अहिलेसम्म प्रदर्शन गर्नुभएको छ, त्यस्तै खालको लगनशीलतालाई यहाँहरूले अझै जारी राख्नुभयो भने हाम्रो।
र कुनै मनमा लागेका कुराहरू त्यसरी त्यो टिप्पणी गर्नुहोला र हाम्रो त्यसको जवाब हामीले पछि चाहिँ हामीहरूले उपलब्ध त्यसको जवाब पाउनुहुनेछ र त्यसको लागि कुनै नाम लेख्न पर्दैन, त्यो नाम नलेखिकन टिपोट गरेर दिनुहोला।
उद्घोषकज्यू, अब म यो 12औं वार्षिक साधारण सभामा आफ्नो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। प्रमुख अतिथिज्यू, विशेष अतिथि तथा अतिथिज्यूहरू, सभासद मित्रहरू, सञ्चालक समिति तथा उपसमितिका मित्रहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस संस्थाको 12औं साधारण सभामा उपस्थित भएका छौँ। यस संस्थाको अध्यक्षको हैसियतले जिम्मेवारी सम्पादन गर्ने क्रममा आर्जित अनुभव, सिकाइ, कमजोरी, चुनौतीहरू र अवसरहरूको संयोजन स्वरूप एक वर्षको लागि कार्यक्रमको नीति तथा प्रस्ताव साधारण सभा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। मिति 2058 5/29 गतेका दिन विधिवत रूपमा डिभिजन सहकारी कार्यालय पाल्पामा 42 जना सेयर सदस्यहरूबाट मासिक 100 बचत गरी दर्ता गरेको यो संस्था आज 298 सेयर सदस्यहरू र 251 नाबालक सदस्यहरूबाट मासिक सदस्यहरूबाट 1 करोड 8 लाखको कारोबार गरिसकेको छ। सर्वसाधारण उपभोक्ताबाट आर्थिक तथा सामाजिक विकासको लागि पारस्परिक सहयोग र आर्थिक सङ्कट टार्न उचित ब्याज दरमा ऋण लगानी तथा सामाजिक विकासको लागि ऋण लगानी गर्ने उद्देश्यले स्थापित यस संस्थाले आफ्ना उद्देश्यहरू पूरा गर्दै आगामी दिनहरूमा समाजका कमजोर वर्ग र निम्न आय भएका व्यक्ति वा समूहको आर्थिक सामाजिक उत्थानमा सहयोग पुर्याउने कार्यहरू गर्ने लक्ष्य राखेको छ। यसको लागि वैदेशिक तथा कृषि ऋण सस्तो ब्याज दरमा उपलब्ध गराइनेछ। सभासद मित्रहरू, संस्थाको आर्थिक सुशासन र पारदर्शितालाई मध्यनजर गर्दै यस संस्थाका सदस्यहरूको हितको लागि वृद्ध वृद्ध भत्ता, समवेदना कोष तथा शेष सदस्यहरूको स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरू यसै साधारण सभाबाट पारित गरी कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाइनेछ। संस्थालाई दिगो तथा प्रभावकारी रूपमा सञ्चालन गर्न स्पष्ट लक्ष्य र सोच तय गरी लक्ष्य प्राप्तिका लागि नीति नियम निर्धारण तथा मार्गदर्शन तयार गरी योजनाबद्ध तरिकाबाट दूरदर्शी भई कार्यक्रम कार्यान्वयन गर्न संस्थाको विनियम तथा कार्ययोजनामा स्पष्ट रूपमा लक्ष्य किटान गरिनेछ।
त्यो बुकमा साइन गर्न पर्यो,
यसका लागि ख्याति प्राप्त सहकारी संस्थाहरूको भरमोड तथा जिल्लाभित्रका नामुद सहकारी संस्थाहरूसँग सहयोग र परामर्श लिइनेछ।
हाजिर लिन्छु कति मान्छे छन् भने।
यस संस्थाको कार्यक्रमलाई दिगो, भरपर्दो र सेवामुखी बनाउन आगामी समयमा अझै प्रभावकारी भूमिका खेल्दै अगाडि बढ्नु आवश्यक छ। नयाँ चुनौतीको सामना गर्दै सहकारलाई स्थापित गर्न शेयर सदस्यहरूलाई सहकारी शिक्षा प्रदान गर्नु आवश्यक छ। सभासद मित्रहरू, संस्थाको बैठक, सभा र भेलामा भाग दिनु मात्र सक्रियता र सहभागिता नभई तपाईहरूले राखेका कुराहरू कतिको सुनिन्छ, कार्यक्रमहरू कतिको प्रभाव पार्ने खालका छन्, सम्पूर्ण शेयर सदस्यहरूको हितमा छन् कि छैनन् र कार्यान्वयन हुन सक्ने छन् कि छैनन् छन् भने कार्यान्वयन हुन्छन् कि हुँदैनन्, त्यो महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ यदि हामीहरू सधैँ सकारात्मक सोचको विकास गरी आफ्नो बटम लाइनमा ध्यान केन्द्रित गरी संस्थाको उद्देश्यप्रति सकारात्मक धारणा राख्ने र सहयोग गर्ने सदस्यहरूलाई वृद्धि गर्ने, संस्थाको उद्देश्यप्रति नकारात्मक धारणा राख्ने सदस्यहरूलाई घटाउने तथा सहयोग पनि नगर्ने र विरोध पनि नगर्ने सदस्यलाई न्युट्रलमा राखेर अगाडि बढेमा अवश्य पनि लक्ष्यमा पुग्नेछौँ। अन्तमा यस संस्थालाई यहाँसम्म पुर्याउन तपाईँ शेयर सदस्यहरूले खेल्नुभएको, सदस्यहरूले जुन अग्रणी भूमिका निर्वाह गर्नुभएको छ त्यो सर्वथा प्रशंसनीय छ। आगामी दिनहरूमा पनि तपाईँ शेयर सदस्यहरू एवं अन्य शुभेच्छुकहरूबाट संस्थालाई अग्रगति दिनका लागि सुझाव, सल्लाह र परामर्श प्राप्त हुनेछ भन्ने अपेक्षासहित बन्द सत्रमा सक्रिय सहभागिताको लागि आशा राख्दै शुभ दीपावली 2070 को पावन अवसरमा सम्पूर्ण शेयर सदस्यज्यूहरूको सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ऊ त लेखेको छैन, ऊ त लेखेको छैन, ऊ त लेख्छु कि उहाँले भन्नु यति हो,
जय हस्तीचौर, जय सहकारी।
साइन गर्ने।
धन्यवाद अध्यक्षज्यूलाई आफ्नो प्रतिवेदनको लागि। र अब म आफै पनि यो प्रतिवेदनमा छन्, त्यसले गर्दा त्यसलाई अलिकता ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने आशा राखेको छु। र आदरणीय यस बाह्रौँ साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण सेयर सदस्य, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य महानुभावहरू, यस हस्तीचौर स्वावलम्बन
भिडियो गर्नु माथि लेख्नु
उपस्थिति भएकोको लेख्ने कि यहाँ चार
बचत तथा ऋण सहकारी संस्था
ठेगाना
लिमिटेडको संस्थाको 12औं साधारण सभामा
शेयर सदस्यको नाम लेख्ने कि यसको नाम लेख्ने?
होइन पर्दैन, उपस्थिति मात्रै हो, त्यो सदस्य गर्नु पर्दैन, नाम ठेगाना।
आज हुन गइरहेको छ र यसमा यस गरिमामय संस्थाका महत्त्वपूर्ण निर्णयहरू पारित भएका थिए।
भने उपसमितिका बैठकहरू र 13 पटक हाम्रो 13 पटकसम्म उपसमितिका बैठकहरू बसेका थिए र जसमा यो ऋण उपसमितिको बैठक हो यो, र अन्य उपसमितिहरूको बैठक बस्न सकिरहेको छैन। र यसमा ऋण प्रवाह कसरी गर्ने भन्ने सन्दर्भमा विशेष छलफल गरी ऋण प्रवाह गरिएको थियो। र आर्थिक वर्ष 69-70 मा सेयर सदस्यहरू तथा नाबालक सदस्यहरू थप गर्ने कार्य गरिएन। किन गरिएन भने यस वर्ष संस्थालाई सङ्ख्यात्मक वृद्धि नभई गुणात्मक रूपमा विकास गर्नुपर्छ भन्ने सोचका साथ हामीले त्यो नगरेको हो। र आर्थिक वर्ष 69-70 को अन्त्यसम्म सेयर रकम 6,40,100 पुगेको र बचत रकम 81,79,329 पुगेको र लगानी 93,70,100 रहेको छ। र यसै गरी आर्थिक वर्ष 69-70 मा यसै संस्थाका सदस्य श्री पार्वता खत्रीलाई एउटा दैविक प्रकोप उद्धार कार्यक्रम भनेर हामीहरूले रु 2500 राहत स्वरूप प्रदान गरेका थियौँ। र अब म यहाँहरू समक्ष आर्थिक वर्ष 70-71 को लागि निम्नानुसारका प्रस्तावित कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। क. नेपाल कृषि प्रधान देश भएको र ग्रामीण क्षेत्रमा कृषिजन्य कार्यक्रमहरूमा लगानीको लागि सकारात्मक सोच नभएसम्म कृषकहरूको जीवनस्तर उकास्न सकिँदैन। त्यसैले कृषकहरूको आर्थिक अवस्था सुधार गर्ने उद्देश्य लिई यस संस्थाले निम्नानुसारका कार्य सञ्चालन गर्ने र कृषकहरूलाई सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने योजना रहेको छ। र यस कार्यक्रमको लागि यस आर्थिक वर्ष 70-71 मा रु 5 लाख व्यवस्था गर्ने योजना रहेको छ। र यस कार्यक्रम अन्तर्गत पशुपालन, बाख्रा पालन, बङ्गुर पालन, भेडा पालन कार्यक्रममा एकजना कृषकलाई 9% ब्याज दरमा 50 भन्दा बढी सङ्ख्यामा ती बाख्रा बङ्गुर पाल्ने कृषकको लागि हामीले 2,50,000 सम्म ऋण उपलब्ध गराउने सोच बनाएका छौँ। र कुखुरा पालनलाई पनि 9% ब्याज दरमा कम्तीमा 250 भन्दा बढी कुखुरा पाल्ने कृषकको लागि रु 50,000 सस्तो ब्याज दरमा अथवा 9% ब्याज दरमा ऋण उपलब्ध गराउने योजना बनाएका छौँ। र दुधको कारोबार दैनिक कम्तीमा 50 लिटरसम्म दुधको कारोबार गर्ने कृषकको लागि 5% ब्याज दरमा रु 2 लाखसम्म ऋण उपलब्ध गराउने हाम्रो सोच रहेको छ। र यसै गरी र यहाँ अन्य तरकारी खेती र कफी खेती लगायत अन्य खेतीलाई पनि हामीले प्रोत्साहन गर्ने कार्यक्रम राखेका छौँ। र अर्को कार्यक्रममा ज्येष्ठ नागरिक अथवा वृद्ध भत्ता, वृद्ध वृद्ध भत्ता कार्यक्रम यस आर्थिक वर्ष 70-71 देखि यस संस्थामा सदस्यता लिएको र 11 वर्ष पुरा गरेको र 70 वर्ष उमेर नाघेको सेयर सदस्यलाई मासिक रु 50 का दरले वृद्ध भत्ता प्रदान गरिनेछ। तर वृद्ध भत्ता प्राप्त गर्नको लागि कालो सूचीमा परेका ऋणी सेयर सदस्यहरूको लागि भने यो कार्यक्रम लागू हुने छैन। र पहिलो पटक परिचय पत्र बनाउनको लागि रु 25 संस्थामा तिर्नुपर्नेछ। र 3 नम्बरमा समवेदना कोष। र यस सहकारी संस्थाले समवेदना कोषको व्यवस्था गरेको बेहोरा सबैलाई विदितै छ। र सोही अनुसार निम्न अवस्थामा सेयर सदस्यहरूको मृत्यु भएमा तपसिल अनुसारको रकम राहत स्वरूप प्रदान गरिनेछ। र यसका लागि कार्यकारिणीका समितिका पदाधिकारीहरू मृतक सदस्यको घरमै घर दैलोमा पुगी समवेदना प्रकट गरी नगद हस्तान्तरण गरिनेछ, जसमा सदस्यता लिएको 1 देखि 5 वर्षसम्ममा निधन भएमा रु 1000 प्रदान गर्ने समवेदना कोषबाट र सदस्यता लिएको 5 वर्षदेखि 10 वर्षसम्ममा निधन भएमा, त्यो बिचमा निधन भएमा रु 3000 उपलब्ध गराउने र 10 वर्षभन्दा माथि यो सदस्यता लिएको 10 वर्षभन्दा माथि समय भएमा र उक्त मृत्यु भएको सदस्यका आफन्तलाई रु 5000 उपलब्ध गराइनेछ। र अब 4 नम्बरमा स्वास्थ्य बिमा कोष सम्बन्धमा हाम्रो यो स्वास्थ्य बिमा सम्बन्धी एउटा कोष निर्माण गर्ने कार्यक्रम छ। र आर्थिक वर्ष 70-71 देखि प्रत्येक सेयर सदस्यहरूबाट वार्षिक रु 1500 का दरले स्वास्थ्य बिमा कोषमा रकम जम्मा गर्दै जानुपर्नेछ। र संस्थामा सदस्यता लिएको 25 वर्ष पुरा भएपछि जम्मा भएको रकमको 90% थप गरी फिर्ता गर्ने। 25 वर्ष पुरा भएपछि 90% रकम जम्मा भएको रकमको फिर्ता गरिनेछ। र 20 देखि 24 वर्ष पुरा भएर हाम्रो सदस्यता लिएको 20 देखि 24 वर्ष पुरा भई यदि त्यस्ता सदस्यको निधन भएमा 80% रकम थप गरी फिर्ता गरिनेछ। र सदस्यता लिएको 15 देखि 19 वर्ष पुरा भई त्यसरी निधन भएमा 70% रकम थप गरेर फिर्ता गरिनेछ। र 10 देखि 14 वर्ष पुरा भएमा 60% रकम थप गरी फिर्ता गरिनेछ। र 5 देखि 10 वर्ष पुगेका सदस्यहरूको निधन भएमा 30% रकम थप गरी फिर्ता गरिनेछ। र 1 देखि 5 वर्षभित्रमा निधन भएमा 8% दरले थप गरी बिमा रकम उपलब्ध गराइने योजना छ। यसबाट संस्था स्थापना कालदेखि सदस्यता लिनुभएका सेयर सदस्यहरूलाई र साथै अब सेयर सदस्यको सेयर सदस्यता सम्बन्धमा हामीहरूले यस सहकारी संस्थामा यस आर्थिक वर्ष 70-71 को लागि हामीहरूको सेयर सदस्यता खुल्ला गरिएको छ। तर यस आर्थिक वर्षदेखि 50 वर्ष नआएका तथा जटिल प्रकृतिका रोग लागेका व्यक्तिहरूलाई र सेयर सदस्यता प्रदान गरिने छैन भने दोहोरो सदस्यता, जस्तै यस एउटै प्रकृतिका सहकारी संस्थामा दोहोरो सदस्यता लिएका सेयर सदस्यहरूलाई यस आर्थिक वर्षमा हटाउने कार्यक्रम पनि हामीले राखेका छौँ। र अन्यत्र यस बचत तथा ऋण सहकारी संस्थामा अन्यत्र सदस्यता लिएका सेयर सदस्यहरू पनि हामीहरूले यहाँ थप गरिने छैन। र अर्को छात्रवृत्ति सम्बन्धमा र आर्थिक वर्ष 2070-71 देखि यस संस्थामा आबद्ध सेयर सदस्यका छोराछोरीहरूले सरकारी विद्यालयबाट एसएलसी परीक्षामा 70 देखि 74% सम्म अङ्क ल्याउनेलाई रु 1500, 75 देखि 79% सम्म अङ्क ल्याउने विद्यार्थीका लागि रु 2000 र 80% वा 80% भन्दा बढी अङ्क ल्याउने विद्यार्थी भन्नाले यसै सेयर सदस्यका छोराछोरीलाई रु 5000 सम्म नगद छात्रवृत्ति प्रोत्साहन स्वरूप उपलब्ध गराइनेछ। र विनियम संशोधन सम्बन्धमा यस संस्थाको स्वीकृत विनियम अनुसार यसको कार्यक्षेत्र हर्सीचौर गाविस रहेको र बीचमा बर्लामचौर गाविसलाई समेत कार्यक्षेत्र विस्तार गरिएकोमा यस आर्थिक वर्ष 2070-71 देखि धुरकोट वस्तु गाविसलाई समेत कार्यक्षेत्र भित्र समावेश गर्ने योजना रहेकोले विनियम संशोधन प्रस्ताव पेश गर्दछु। र अन्तमा यहाँहरूको सहयोग सद्भावका लागि हार्दिक धन्यवाद प्रकट गर्दै शुभ दीपावली 2070 को पावन अवसरमा सम्पूर्णमा सुख, शान्ति, समुन्नति, प्रगति तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हर्सीचौर, जय सहकारी। अब यस समितिको यो सचिवको प्रतिवेदनलाई मैले अन्त्य गरेको छु र अब हाम्रो यो अतिथि आसन ग्रहणलाई अगाडि बढाउन गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिनु हुन यस हर्सीचौर गाउँ नेकपा एमाले हर्सीचौर गाउँ समिति सचिव श्री नारायण बहादुर कुँवरज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अब अतिथि आसन ग्रहण गरिदिनु हुन श्री हिमालय उच्च माध्यमिक विद्यालय हर्सीचौरका शिक्षक श्री मनबहादुर खत्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस 12औं साधारण सभाका आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, सभासद मित्रहरू, सञ्चालक समितिका मेरा सहयोगदा साथीहरू, विभिन्न उपसमितिमा रही विभिन्न निर्वाह गरिरहनुभएका उपसमिति संयोजक तथा अन्य पदाधिकारीज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सेयर सदस्यज्यूहरू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका विभिन्न तह तबका र पदका आदरणीय अतिथिगणहरू र सेयर सदस्य महानुभावहरू र साथै यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भाइ बहिना तथा महिला तथा सज्जनवृन्द, गत 2 वर्ष अघि सम्पन्न भएको अधिवेशनमा यहाँहरूले मलाई कोषाध्यक्षको जिम्मेवारी दिनुभएको थियो। 3 वर्ष अगाडि भएको अधिवेशनमा यहाँहरूले मलाई कोषाध्यक्षको जिम्मेवारी दिनुभएको थियो र यहाँहरूले दिएको जिम्मेवारी अनुसार मैले आफ्नो अनुभव, बुद्धि, बल, विवेक र क्षमताले भ्याएसम्म आफ्नो जिम्मेवारीलाई संस्थाको हित अनुसार इमान्दारीपूर्वक वहन गर्दै आएको छु भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै सबै कुरालाई समेटेर मैले आर्थिक वर्ष 2069 को वार्षिक कार्यक्रम तथा उपलब्धि विवरण, आय व्यय विवरण तथा आर्थिक वर्ष 2070-71 को वार्षिक कार्यक्रम तथा आय व्यय विवरण यस सम्मानित 12औं साधारण सभा समक्ष पेश गर्न पाउँदा म आफूलाई अत्यन्तै हर्षित र गौरवान्वित महसुस गरेको छु। सभापति महोदय, आफ्नो शिक्षण पेसाको मूल जिम्मेवारी वहन गर्नुपर्ने बाध्यता, व्यस्तता र दायित्वको बावजुद पनि मलाई यस संस्थाले दिएको जिम्मेवारी तथा दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्ने प्रयत्न गरेको छु। कोषाध्यक्षको प्रमुख दायित्व भनेको आर्थिक हिसाब किताबलाई चुस्त, दुरुस्त र पारदर्शी बनाउनु रहेकाले संस्थाका आदरणीय अध्यक्ष तथा अन्य पदाधिकारीहरूको प्रत्यक्ष सहयोग र मार्गनिर्देशनमा उक्त कार्यलाई मैले हदैसम्म प्रभावकारी बनाउने प्रयत्न गरेको छु र संस्थाले पुनः जिम्मेवारी दिएमा आगामी दिनमा अझ प्रभावकारिता, अझ लगनशीलता र अझ परिश्रमका साथ आफ्नो जिम्मेवारी वहन गरी यस संस्थालाई अझ सेवामुखी र यस संस्थाको उत्तरोत्तर प्रगतिको लागि मेरो तर्फबाट अहम भूमिका खेल्ने म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 2058 साल भाद्र 29 गते विधिवत रूपमा डिभिजन सहकारी कार्यालय पाल्पामा दर्ता भई सञ्चालन थालिएको यस सहकारी संस्थाले आज 12औं साधारण सभा मनाउन गइरहेको छ। यो तपाईँ हामी सबैको गौरवको र हर्षको विषय हो। यस समयको दौरानमा यस संस्थाले हर्सीचौर र दर्लमचौर गाविसका जनताको तमाम आर्थिक समस्याहरू समाधान गरी आर्थिक कर्जोलाई यस संस्थाले आफ्नो क्षमताले भ्याएसम्म समाधान गरिदिई जनताहरूमाझ अत्यन्तै लोकप्रिय सहकारीको रूपमा र जिल्लामा एउटा उदाउँदो र चाहिँ प्रगतिशील सहकारीको रूपमा स्थापित भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2069-70 को यस संस्थाले गरेका कारोबारहरूको संक्षिप्त विवरण यहाँहरू समक्ष पेश गर्न चाहन्छु र हाम्रो यस संस्थामा अहिलेसम्म जम्मा 298 जना बालिग सेयर सदस्य महानुभावहरू हुनुहुन्छ भने 251 जना नाबालक सदस्यहरू रहेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। त्यसै गरी 2070 असार मसान्तसम्म 16,20,386 रुपियाँ बचत सङ्कलन यस संस्थाले गरेको छ भने बचत फिर्ता 2,19,596 रुपियाँ गरेको छ। त्यसै गरी 2070 असार मसान्तसम्म 53,73,350 रुपियाँ ऋण लगानी गरेको छ भने ऋण असुली आर्थिक वर्ष 2070 मसान्तसम्म 50,26,855 गरेको छ। त्यसै गरी खुद नाफा यस संस्थाले गत आर्थिक वर्षमा 4,14,413 प्राप्त भएको छ। सभापति महोदय, अब म आर्थिक वर्ष 2069-70 को वार्षिक कार्यक्रम तथा आय व्यय विवरण र त्यसमा प्राप्त उपलब्धिको साथै चालु आर्थिक वर्ष 2070-71 को लागि अनुमानित वार्षिक कार्यक्रम तथा आय व्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2069-70 को वार्षिक कार्यक्रम तथा उपलब्धि विवरण निम्न बमोजिम रहेको जानकारी गराउन चाहन्छु। सदस्यता विवरण वितरण 5 जनालाई गर्ने लक्ष्य राखिएको थियो, त्यसमा हाम्रो सदस्यता वितरण भएको छैन। त्यसै गरी नाबालिग सदस्य वितरण 10 जनालाई गर्ने लक्ष्य लिएकोमा हाम्रो नाबालक सदस्य वितरण पनि गत आर्थिक वर्षमा गरिएको छैन। त्यसै गरी सेयर पुँजी सङ्कलन 3 लाख गर्ने हाम्रो लक्ष्य लिएकोमा 2,77,400 सेयर पुँजी सङ्कलन गरी हामी 92.46% सफलता हासिल गर्न सफल भएका छौँ। त्यसै गरी बचत सङ्कलन 20 लाख गर्ने लक्ष्य राखिएकोमा 16,20,386 रुपियाँ बचत सङ्कलन गरी 81.01% सफलता हात पारेका छौँ। त्यसै गरी ऋण लगानी 60 लाख गर्ने लक्ष्य लिएकोमा 53,73,350 रुपियाँ ऋण लगानी गरी हामीले 89.55% सफलता हासिल गरेका छौँ। त्यसै गरी ऋण असुली गर्ने लक्ष्य हाम्रो 55 लाख रहेकोमा 50,26,855 रुपियाँ ऋण असुली गरी 91.39% सफलता हासिल गरेका छौँ। त्यसै गरी हाम्रो जिल्ला बचत सङ्घमा 1200 रुपियाँ बचत सङ्कलन हामीले गरेका छौँ। तालिम गोष्ठी सञ्चालन हामीले 2 पटक गर्ने लक्ष्य राखिएकोमा 2 पटक नै सञ्चालन गरी हामी 100% सफलता हासिल गरेका छौँ भने सम्पत्ति सामान खरिद गर्ने हामीले 50,000को लक्ष्य लिएकोमा उक्त वर्षमा हामीले सम्पत्ति सामान खरिद गरेका छैनौँ। त्यसै गरी रासायनिक मल खरिद गर्ने हामीले 3 पटक लक्ष्य लिएकोमा तिनै पटक हामीले रासायनिक मल खरिद गरी 100% हामीले सफलता हासिल गरेका छौँ। त्यसै गरी ऋण भुक्तानी गर्ने लक्ष्य हामीले 13,72,500 रुपियाँ ऋण भुक्तानी गर्ने लक्ष्य लिएकोमा 100% रकम ऋण भुक्तानी गरी 100% सफलता हामीले हासिल गरेको बेहोरा म यस सम्मानित 12औं साधारण सभा समक्ष यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सभापति महोदय, अब म आर्थिक वर्ष 2069-70 को वार्षिक आय व्यय विवरण यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। यसमा हाम्रो ब्याज आम्दानी 12,50,000 रुपियाँ हाम्रो लक्ष्य रहेकोमा 10,52,034 रुपियाँ हाम्रो ब्याज आम्दानी भएको छ, जसमा हाम्रो 91.48% सफलता हामीले हासिल गरेका छौँ। त्यसै गरी हाम्रो ब्याज आम्दानी लगानीबाट 600 गर्ने लक्ष्य लिएकोमा 579 रुपियाँ हामीले ब्याज आम्दानी गरी 96.40% सफलता हासिल गरेका छौँ। त्यसै गरी 8,000 रुपियाँ विविध आम्दानी गर्ने लक्ष्य लिएकोमा 6,740 रुपियाँ हामीले विविध आम्दानी अन्तर्गत आम्दानी हासिल गरी 84.25% सफलता पाएका छौँ। त्यसै गरी हामीले पसलबाट 30,000 रुपियाँ आम्दानी गर्ने लक्ष्य लिएकोमा 29,000 रुपियाँ आम्दानी प्राप्त गरी 95.99% हामीले सफलता हासिल गरेका छौँ। त्यसै गरी हामीलाई नेपाल राष्ट्र ब्याङ्कबाट अनुदान 1,15,500 रुपियाँ प्राप्त गर्ने लक्ष्य लिएकोमा उक्त अनुदान हामीले प्राप्त गर्न सफल भएका छौँ। त्यसै गरी हाम्रो व्ययतर्फ बचत ब्याज खर्चमा हाम्रो 7 लाख रुपियाँ गर्ने हामीले वार्षिक लक्ष्य लिएका थियौँ। त्यसै गरी ऋणको ब्याज खर्च हामीले चाहिँ 1 लाख रुपियाँ गर्ने लक्ष्य लिएकोमा 92,760 रुपियाँमा हामीले ऋणको ब्याज खर्च गरेका छौँ। त्यसै गरी तलब भत्ता 1,20,000 खर्च गर्ने लक्ष्य लिएकोमा 97,486 रुपियाँ, दैनिक भ्रमण भत्ता तथा होटल खर्चमा 9,000 रुपियाँ खर्च गर्ने लक्ष्य लिएकोमा 7,040 रुपियाँ, त्यसै गरी विविध खर्चमा 10,000 गर्ने लक्ष्य लिएकोमा 9,590 रुपियाँ, त्यसै गरी मसलन्द खर्चमा 8,000 गर्ने लक्ष्य लिएकोमा 7,811 रुपियाँ, सञ्चार खर्चमा 1,000 गर्ने लक्ष्य लिएकोमा 150 रुपियाँ, सदस्य सहयोग खर्चमा 5,000 गर्ने लक्ष्य लिएकोमा रु 2,500 रुपियाँ, नवीकरण खर्चमा 3,000 गर्ने लक्ष्य लिएकोमा 3,000 रुपियाँ नै। त्यसै गरी सञ्चालक समिति खर्चमा हामीले 4,000 गर्ने लक्ष्य लिएकोमा 3,250 रुपियाँ, त्यसै गरी साधारण सभा खर्चमा हामीले 30,100 खर्च गर्ने लक्ष्य लिएकोमा 25,100 रुपियाँ, लेखा परीक्षण खर्च 5,000 गर्ने लक्ष्य लिएकोमा हामीले 5,000 रुपियाँ नै गरी हामीले खुद बचत 4 लाख रुपियाँ गरेका छौँ यस 69-70 आर्थिक वर्षमा। सभापति महोदय, अब म आर्थिक वर्ष 2070-71 को वार्षिक प्रस्तावित कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले यस आर्थिक वर्षमा ब्याज आम्दानी 14 लाख रुपियाँ गर्ने वार्षिक लक्ष्य लिएका छौँ भने ब्याज आम्दानी लगानीबाट रु 2000 गर्ने लक्ष्य हाम्रो रहेको छ। त्यसै गरी यस वर्ष हामी 20 जना नयाँ सदस्यहरूलाई सदस्यता वितरण गरी 20 जना सदस्यता थप गर्ने वार्षिक लक्ष्य लिएका छौँ भने नाबालक सदस्यता पनि 20 जना थप गर्ने हाम्रो यस आर्थिक वर्षको लक्ष्य रहेको छ। त्यसै गरी हामीले सेयर पुँजी सङ्कलन रु 4 लाख रुपियाँ गर्ने लक्ष्य लिएका छौँ भने बचत सङ्कलन रु 20 लाख रुपियाँ गर्ने यस आर्थिक वर्षको लक्ष्य रहेको छ। त्यसै गरी ऋण लगानी हामीले 75 लाख रुपियाँ गर्ने लक्ष्य लिएका छौँ भने ऋण असुली हामीले 70 लाख रुपियाँ गर्ने लक्ष्य लिएका छौँ। त्यसै गरी जिल्ला बचत सङ्घमा हामीले रु 6000 रुपियाँ बचत सङ्कलन गर्ने लक्ष्य लिएका छौँ। त्यसै गरी हामीले तालिम गोष्ठी 4 पटक सञ्चालन गरी 4000 रुपियाँ वार्षिक यसमा विनियोजन गरेका छौँ। त्यसै गरी हामीले 50,000को सम्पत्ति सामान खरिद गर्ने लक्ष्य यस आर्थिक वर्षमा हामीले लिएका छौँ भने 4 पटक रासायनिक मल खरिद गरी सहकारी मार्फत हस्तिचौर गाविसका किसानहरूलाई वितरण गर्ने लक्ष्य हामीले लिएका छौँ। त्यसै गरी हामीले यस आर्थिक वर्षमा रु 60 लाख रु 6 लाख रुपियाँ हामीले ऋण भुक्तानी गर्ने लक्ष्य लिएका छौँ। अध्यक्ष महोदय, अब म यस आर्थिक वर्षमा यस संस्थाको व्यय खर्च विवरण यहाँहरू समक्ष म प्रस्तुत गर्न गई आम्दानी म चाहिँ यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। यस आर्थिक वर्षको ब्याज आम्दानी हाम्रो 14 लाख रुपियाँ रहेको छ भने ब्याज आम्दानी लगानीबाट 2000 रुपियाँ हामीले गर्ने लक्ष्य लिएका छौँ। त्यसै गरी विविध आम्दानी 15,000 रुपियाँ हामीले यस आर्थिक वर्षमा गर्ने लक्ष्य लिएका छौँ भने पसलबाट आम्दानी रु 40,000 गर्ने लक्ष्य यस आर्थिक वर्षमा रहेको छ। त्यसै गरी हामीले बाह्य दर्ताको सङ्कलन बापत रु 1 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएका छौँ भने नेपाल राष्ट्र ब्याङ्कबाट अनुदान प्राप्त 1,94,888 गरी जम्मा 17,51,888 यस आर्थिक वर्षमा आम्दानी गर्ने लक्ष्य यस संस्थाले लिएको जानकारी म यहाँहरूलाई गर्न चाहन्छु। सभापति महोदय, अब म यस आर्थिक वर्षमा हुने खर्च विवरण यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। हामीले यस वर्ष बचतको ब्याज खर्च रु 9 लाख रुपियाँ खर्च हुने वार्षिक लक्ष्य लिएका छौँ भने ऋणको ब्याज खर्चमा रु 50,000 रुपियाँ लिएका छौँ। त्यसै गरी तलब भत्ता बापत रु 1,20,000 रुपियाँ, होटल तथा यातायात बापत रु 9,000 रुपियाँ, विविध खर्चमा 10,000 रुपियाँ, मसबन्द खर्च 12,000 रुपियाँ, सञ्चार खर्च 2,000, सदस्य सहयोग खर्च रु 5,000, नवीकरण खर्च रु 3,000, सञ्चालक समिति खर्च रु 5,000, साधारण सभा खर्च रु 31,000, लेखा परीक्षण खर्च रु 5,000, त्यसै गरी राजकट्टी खर्च रु 25,000, वृद्ध वृद्ध भत्ता खर्च रु 20,000, छात्रवृत्ति वितरण खर्च रु 5,000 र खुद बचत हामीले यस वर्ष 4,09,888 रुपियाँ गर्ने लक्ष्य हामीले लिएका छौँ। र अन्त्यमा यो प्रतिवेदन तयार गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यस संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै र निकट आइरहेको शुभ दीपावलीको उपलक्ष्यमा यहाँहरूको उत्तर उत्तर प्रगति, यस संस्थाको उत्तर उत्तर प्रगति र सबै हस्तिचौरवासीहरूको आर्थिक उन्नति होस् भन्ने अभिलाषा प्रकट गर्दै यस प्रतिवेदन तयार गर्न सहयोग पुर्याउने सबैलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो यो कोषाध्यक्षको प्रतिवेदन यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय हस्तिचौर, जय सहकारी।
धन्यवाद कोषाध्यक्ष श्री शेरबहादुर कुँवरज्यूलाई आफ्नो प्रतिवेदनको लागि।
विशेष अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, सभासद मित्रहरू, सञ्चालक समितिका मित्रहरू, विभिन्न उपसमितिका साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, लेखा समितिको संयोजकको हैसियतले मैले आफ्नो प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। 2058 सालमा विधिवत रूपमा स्थापना भएको यस सहकारीले आज 12औं साधारण सभा सम्पन्न गर्न गइरहेको छ, जुन तपाईँ हामी सबैको गौरवको विषय हो। यस 12 वर्षको दौरानमा यस संस्थाले हाम्रा सेयर सदस्यहरूका धेरै आर्थिक समस्याहरूको समाधान गरी आफूलाई जिल्लामा एक उत्कृष्ट सहकारीको रूपमा स्थापित गर्न सफल भएको छ। सभापति महोदय, अब म संस्थामा आर्थिक वर्ष 2069-70मा भए गरेका आर्थिक तथा अन्य गतिविधिहरू संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस संस्थाले आर्थिक वर्ष 2069-70 को लेखा परीक्षण कार्य लेखा परीक्षक श्री हरिलाल पन्थीज्यूबाट गरेको थियो। 2070 असार मसान्तसम्म यस संस्थामा 298 सेयर सदस्यहरू, 251 जना नाबालक सदस्यहरू रहेको कुरा म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। यस संस्थाले लगानी गरेका ऋणीहरूमध्ये हालसम्म ऋण नतिर्ने सदस्यहरूको विवरण यस प्रकार छ। यस संस्थाको कारोबारमा केही क्षति पुर्याएको हुँदा ऋण असुलीतर्फ सबैको ध्यान केन्द्रित गर्दै के कसरी ऋण असुली गर्ने भन्ने बारेमा व्यापक छलफल हुने आशा राखेको छु। सभापति महोदय, अब म हालसम्म ऋण नतिर्ने सदस्यहरूको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। क्रम सङ्ख्या 1, प्रेमबहादुर विक, ठेगाना हस्योर 4, ऋण रकम 32,000, हालसम्मको ब्याज 11,634, जम्मा बुझाउनु पर्ने 43,634, निजको सेयर बचत 26,514, बचत कटाई संस्थालाई बुझाउनु पर्ने 17,120, हाल निजको हैसियत जालपा सहकारी संस्थाको अध्यक्ष। सदस्यता नम्बर 114, क्रम सङ्ख्या 2, दीपक सार्की, हस्योर 6, ऋण रकम 15,000, हालसम्मको ब्याज 17,700, जम्मा 32,700, निजको बचत तथा सेयर 21,106, बचत कटाई संस्थाले पाउनुपर्ने रकम 11,594, ल्याउन नआएको, बुझाउन नआएको भन्ने। सदस्यता नम्बर 111 नम्बरका सेयर सदस्य क्रम सङ्ख्या 3, मानसिंह चुदारा, हस्योर 9, ऋण रकम 21,000, हालसम्मको ब्याज 24,871, जम्मा 45,871, निजको बचत तथा सेयर 25,053, बचत कटाई संस्थालाई बुझाउनु पर्ने 20,818 कृषक। सदस्यता नम्बर 305, क्रम सङ्ख्या 6 5 का सेयर सदस्य बाबुराम थापा, हस्योर 6, ऋण रकम 30,000, हालसम्मको ब्याज 10,563, जम्मा 40,563, निजको बचत तथा सेयर 7,037, बचत कटाई संस्थाले पाउनुपर्ने 33,526 गरी बचत कटाई संस्थाले उठाउनु पर्ने 89,170 रहेको बेहोरा यहाँ समक्ष अनुरोध गर्दछु। सभासद महोदय, के अरे सम्पूर्ण लेखा परीक्षणको प्रतिवेदन र सम्पूर्ण यहाँहरूका हातमा भएको हुनाले लेखा परीक्षण प्रतिवेदन मात्र म सरस्वती पढेर यहाँहरूलाई सुनाउँछु। श्री हस्योर स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेड हस्योर गुल्मी। प्रस्तुत विषयमा त्यस संस्थाको आर्थिक वर्ष 2069-70 को वार्षिक कारोबारको अन्तिम लेखा परीक्षण गर्न लेखा परीक्षकमा मलाई नियुक्त गरिएकोमा संस्थाबाट मलेपको समयमा पेश भएका र सहकारी ऐनले तोकेका चार खाताहरू नगदी रसिद बिल भरपाई समेतको आधारमा लेखा परीक्षण गरी तपसिल अनुसारको विवरण सहित प्रतिवेदन पेश गरेको बेहोरा अनुरोध छ। 1. संस्थाले सहकारी ऐन नियम र संस्थाको विनियममा तोकिएको ढाँचामा श्रेष्ठता राखेको पाइयो र संस्थामा राखिएको श्रेष्ठताबाट संस्थालाई कुनै हानि नोक्सानी भएको छैन। 2. संस्थाको आर्थिक स्थिति साधारण सभाको नियमितता, निर्णय प्रणाली र अभिलेख प्रणाली राम्रो छ। 3. संस्थासँग सम्बन्धित विवरण आर्थिक वर्ष 2069-70 को आय व्यय विवरण हिसाब परीक्षा सूची, नाफा नोक्सान खाता, नाफा वितरण खाता, स्थिति विवरण पत्र छुट्टा छुट्टै देखिने गरी पेश गरेको छु। लेखा परीक्षणको क्रममा सहकारी ऐन 2048, सहकारी नियमावली 2049 र नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइसिएन को कोड अफ एथिक्स, नास, एन्सा तथा प्रचलित लेखा मान एवं अन्य कानुनहरू संस्थाको स्वीकृत विनियम अन्तर्गत संस्थाले तोकिएको ढाँचा अनुसार लेखा राखेको पाइयो। 5. लेखा परीक्षणको सिलसिलामा सोधिएका प्रश्नहरूको जवाब सन्तोषजनक रूपमा पाएको छु। अन्त्यमा लेखा परीक्षणको क्रममा सहयोग गर्नुहुने संस्थाका पदाधिकारीहरू तथा कर्मचारीहरू हार्दिक धन्यवाद दिँदै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हरिलाल पन्थी, लेखा परीक्षक। हवस् त यति भन्दै आफ्नो प्रतिवेदन यहीँ समाप्त गरी अडिट भइसकेका, लेखा परीक्षण भइसकेका सबैको हातमा छ। त्यसपछि 2070 साल श्रावण 1 गतेदेखि 2070 साल।
एउटा महत्त्वपूर्ण अवसर हो, किनकि सहकारी सञ्चालन गर्न यो एउटा साझा सहकार्यको कार्यक्रम भएको हुनाले सहकार्य गरेर हरेक समाजको उन्नति गर्न, समाजका विभिन्न विकासहरू गर्न समेत यसले टेवा दिन्छ, महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। किनकि हामीले परम्परागत रूपमा कुनै पनि ऋण लिँदा होस् अथवा सरसापटी गर्दा होस्, सरको ब्याजमा लिने प्रथाको यस सहकारीले यो प्रथाले अन्त्य गरेको छ। ऋण लिनु छ 2-2.5 रुपियाँ अथवा 3 रुपियाँसम्म लिएर ठेकी कोसेली जस्ता तिर्नुपर्ने बाध्यात्मक अवस्था पनि समाजमा थियो। त्यस्ता अत्यन्त अमानवीय एउटा असङ्गत पक्षहरूलाई यो सहकारीले अन्त्य गरेको छ भने अर्कोतर्फ यो साझा रूपमा आफू आफ्नो गच्छे अनुसारको रकम लगानी गरेर एउटा पुँजी विस्तार गर्ने, आर्थिक उन्नति गर्ने क्रममा पनि यो संस्थाले निकै टेवा पुर्याएको जस्तो मलाई लाग्छ। हामीले एक दिन कमाएको 100 रुपियाँ मानव कमाएर खाने, गरी खाने, परिश्रमबाट जीवनयापन गर्नेहरूका निम्ति पनि महिनामा 100 रुपियाँ जम्मा गर्न सकियो, एक दिनको कमाई परिश्रम जम्मा गर्न सकियो भने क्रमशः बचत गर्दै आफूलाई परेको कुनै बेला अपरझट पर्ने ऋण सहयोग लिनु पर्यो अथवा आर्थिक समस्याहरू पर्यो भने त्यसको समाधानको सजिलो उपाय यो एउटा माध्यम, सजिलो माध्यम बन्न पुगेको छ भने अर्कोतर्फ यसले हामीलाई एउटा सहभागिता, सामञ्जस्यता, एउटा समाजमा मिलेर काम गर्ने यो भावनाको विस्तार पनि यो सहकारीले गरेको छ। र साथसाथै सहकारीको माध्यमबाट प्रस्तुत हुँदा हामीलाई कुनै किसिमको प्रतिशोध, कुनै किसिमका पूर्वाग्रह, कुनै किसिमका दल, पक्ष, लिङ्ग, जात, विभेद, हरेक कुराको विभेदको अन्त्य हुने यो एउटा अत्यन्त अहिले आएर 21औं शताब्दीको राम्रो व्यवहारको रूपमा, राम्रो चाहिँ एउटा थालनीको रूपमा यो प्रथालाई, यो एउटा के अरे अभियानलाई लिन सकिन्छ। यसमा न कुनै राजनीतिक रङ हुन्छ, न यहाँ कुनै पक्षपात विभेद हुन्छ। यहाँ त सबै धनी गरिब अथवा चाहिँ लिङ्ग जात अथवा हरेक दृष्टिकोणबाट पनि सबैको एउटै समान विचार, समान धारणा, समान एउटा आत्मीयता, हार्दिकताका साथ अगाडि बढ्ने यो अत्यन्तै आजको आवश्यकता हो। त्यसलाई यसले अङ्गीकार गरेको छ। यसरी हामी आज हातमा हात मिलाएर सहकार्य गरेर हरेक कार्यमा सहकार्य गरेर अगाडि गइयो भने जस्तोसुकै समस्या पनि सजिलै समाधान गर्न सकिन्छ। यो युगको माग पनि हो। सङ्घीय शक्ति कलौ युगे, हाम्रा नीतिहरू, हाम्रा दर्शनहरूले पनि त्यही सिकाएका छन्। कलियुगमा सङ्घमा, समूहमा, सहकार्यमा शक्ति हुन्छ। सहकार्यबाट, समूहबाट प्रस्तुत हुँदा जस्तोसुकै असम्भव कामहरू पनि हामी सहजतापूर्वक, सरलतापूर्वक, बडो उत्साहका साथ समाधान गर्न सक्छौँ। एउटा सफलताको उद्देश्यमा सफलतामा चाहिँ पुग्न सक्छौँ। यस कुरामा हामी दृढ बनेर अगाडि बढ्नुपर्छ। यहाँ केही कुराहरू देखा परे। सहकारीमा सहभागी जनाएर सदस्य बनेर अनि आफू आफ्नो औकात हेरी ऋण लिएर
ऋण नतिर्ने जस्ता प्रवृत्ति हामीले जनायौँ भने समाजको अगाडि हामी एउटा लज्जास्पद बन्नुपर्ने अवस्था आउँछ। किनकि हामीले गर्ने व्यवहारहरू, हाम्रा दृष्टिकोणहरू, आचार बानी व्यवहारहरू समाजको सामु त्यस कुराले पनि प्रस्तुत गरेको हुन्छ, उदाहरण प्रस्तुत गरेको हुन्छ। हामी के कति दक्षचित्त छौँ, के कति दायित्वप्रति समर्पित छौँ, के कति हामी आफ्नो व्यवहारमा सत्यनीयता र एउटा न्यायसङ्गत ढङ्गले अगाडि बढेका छौँ भन्ने कुरा पनि हाम्रो व्यवहारले, हाम्रा यी कुराहरूले देखाउँछन्। हो, समाजमा चाहिँ कसैको ठुलो समस्याहरू हुन सक्छ, दैवी विपदहरू हुन सक्छन्, आर्थिक विपन्नताहरू हुन सक्छ। त्यस समयमा सहकारीले चाहिँ।
सभापतिज्यू, आजको यस समारोहका अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिवृन्दहरू र उपस्थित यस सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यहरू र सहकारीको महत्त्व बारेमा प्रकाश धेरै प्रवक्ताहरूले पारिसक्नु भएको छ। विशेष गरेर अब यो सहकारी संस्था गाउँमा लागू हुनुभन्दा पहिले साहुबाट ऋण लिने, त्यसपछि ब्याङ्किङ कारोबारहरू विविध ब्याङ्कबाट पनि हामी लिने गर्थ्यौँ र ब्याङ्क हाम्रो नजिक नहुने हुँदा हामीले त्यहाँ जाँदा आउँदा पनि कम्तीमा गाडी भाडा तिर्दा पनि 400 रुपियाँ जाने र कङ्ग्रेस गएर अथवा त्यस्तो ठाउँमा गएर खाना खा पनि 200 गरेर पनि हामी 700-700को बराबर नचाहिएका सामान पनि बजारमा गइसकेपछि त्यो लिनुपर्ने लिने हुँदा हामी अलिकता यतातिर महिनै पछि त्यसलाई फेरि ब्याज तिर्न जानुपर्ने त्यो घाटा एउटा कुरा हुन्थ्यो भने आफ्नै गाउँमा खुलेको सहकारीबाट हामीले अब धेरै कुराहरूको फाइदा पाएका छौँ।
अलि त्यो बनाउनुहोस् न, सुनिएन।
त्यो फाइदाको उद्देश्यको निम्ति नै यो खोलिएको हो, प्रत्यक्ष फाइदा हामी लिइरहेका छौँ। तर यसमा एउटा कुरा के भयो भने हामीले उद्देश्य रहित तरिकाले ऋण खाने बानी बसाल्यौँ। त्यो उद्देश्य बिनाको ऋण खाइसकेपछि मान्छे अवश्य घाटा हुन्छ। हामीले कृषि भनेर भैँसी पालन लग्यौँ, भैँसी चाहिँ किन्यौँ भने त्यसबाट केही न केही फाइदा लिएका हुन्छौँ। तरकारी खेतीको निमित्त भनेर लग्यौँ, तरकारी नै खेती गऱ्यौँ भने अब त्यसबाट उत्पादन हुन्छ र हामीले त्यो ऋण तिर्ने होइन बाटो हामीलाई बन्छ। हामीले त यहाँ त भैँसी पालन भनेर ऋण लगेपछि के काममा खर्च गर्यो थाहा छैन, भोलि आएर तिर्ने बेला फेरि पनि ऋण खर्न साहुकहाँ हिँड्नै पर्ने बाध्यता मैले अधिकांशको देखिरहेको छु। र त्यही उद्देश्य बिनाको ऋण लगेर खाएको हुँदाखेरि हाम्रा केही डुबन्ते ऋणीहरू पनि यहाँ नाम प्रकाशित भए। यो हुनुको मुख्य उद्देश्य मेरो विचारमा यो उद्देश्य बिनाको ऋण खानाले हो। हामीलाई आवश्यक पर्छ ऋण, कति खान पर्छ, पाइयो भने जति पनि लैजाने, थोरै भए पनि झगडा गर्ने हाम्रो यो बानी छ। अनावश्यक ऋण लैजाने र उद्देश्य बिनाको ऋण खाने बानी हामीले बसाल्नु भएन। र संस्था सबैको हो, अनि एकजनाले तिरेन भने हामी सबैको पैसा त्यहाँ डुबेको हुन्छ। उठानेको निमित्त हामी सबैले पहल गर्नु आवश्यक छ। हामी टाढाटाढाबाट यहाँ उपस्थित भएका छौँ। हाम्रा कार्यक्रमहरू धेरै बाँकी रहेको हुँदाखेरि मैले धेरै समय लिइनँ। आउँदो शुभ दीपावलीको शुभकामना र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त जय सहकारी।
धन्यवाद श्री कृष्णबहादुर रायमाझीज्यूलाई र उहाँले छोटो मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। अब छोटो मन्तव्य राखिदिनु हुन आजका अतिथि।
हाँसीचौर स्वावलम्बन बचत तथा ऋण सहकारी वर्तमान 12औं समारोहका साधारण सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य, बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई पार्टीको तर्फबाट र अध्यक्षज्यूबाट व्यक्तिगत तर्फबाट समेत निमन्त्रणा गरी यहाँ दुई शब्द बोल्न दिनुभएकोमा म नेकपा एमाले गाउँ पार्टी कमिटीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट आयोजकप्रति र विशेष गरेर अध्यक्षप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले प्रतिवेदनहरू धेरै सुने। विगतका वर्षहरूमा पनि म ती बाहिरबाट आएर यहाँ हाम्रो हँसेर गाविसबाट पैसा कमाएर बाहिर घर बनाएका छन्, प्रशस्त पैसाहरू कमाएका छन्। सुनमा जतिको नाफाहरू त्यहीँमा पनि हुने रहन्छ। दुई चार वर्ष बस्दा बस्दै यहाँ मान्छेले कमलासमा बुटोलमा भवनहरू तयार गरे। हामी त्यस्तो खाले कुनै सिपको विकास गरौँ, यहीँको उत्पादन गरौँ, कम्तीमा हौसीको पैसा हौसीमा त रहोस्, त्यस्तो खाले उसमा ऋण लगाउँ। टेक्निसियनको कुरा गर्ने हो भने हाम्रोमा एउटा बिउको प्राविधिक नभए हामी यहाँ हाम्रो रिपोर्ट ल्याएर यहाँ बजाएका छौँ, यहाँ उत्पादन हुन सकेको छैन। त्यस्ता सिपमूलक काममा कम्तीमा पनि यस यहाँ सके बाहिर नभए यहाँ आत्मनिर्भर हुने किसिमको, दक्षता हुने किसिमको हामी ऋण लगानी गरौँ, हामी उत्पादन गरौँ सहकारी मार्फत। अझै नभए एकजना अहिलेसम्म हामीले एउटा अयवा तयार गर्न सकेका छैनौँ। बाहिरबाट अहिलेसम्म यहाँ 5-7 जना अयवा आउनुभयो, सब बाहिरका हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ पैसा कमाएर लानु भने मलाई डाँड होइन, फेरि पनि यहाँको अयवा यति अयवा हुन्थ्यो भने पैसा यहीँ रहन्थ्यो, सब बाहिर गएको छ। र अर्को कुरा, अहिलेसम्म हँसी गाविसमा एउटा गाडी छैन, सबका सब यहाँ यति नम्बर आए पनि बाहिर गाडी आउँछन्, मनपरी भाडा असुलेर सब पैसाहरू बाहिर गएको छ। मैले यहाँहरूलाई के सुझाव दिन चाहेको भने कम्तीमा पनि सहकारी मार्फत एउटा जीप त राखियोस्, कमाइ पनि यहीँको सहकारी कमाओस्, कमाइ पनि यहीँका हाम्रा सेयर सदस्यहरूले कमाउन्, सब बाहिर गयो। यी कुराहरूमा यहाँको ध्यान जानेछ भन्ने आशा गर्दै यो हाम्रो नजिक नजिक आइरहेको शुभ दीपावलीको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।
धन्यवाद नारायण कुँवरज्यूलाई, र उहाँले आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन अतिथिगण, यस कार्यक्रममा उपस्थित सेयर सदस्य महानुभाव, आदरणीय दाजुभाइ दिदीबहिनी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मैले अत्यन्तै आदर गर्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू यहाँ प्रस्तुत भइसके। 12 वर्षसम्म राम वनवास गएर एउटा राम राज्य निर्माण गरेको कथा हामीले सुन्दै आएका थियौँ। यो सहकारी आज 12 वर्ष पुगेछ। यो 12 वर्ष पुग्दै गर्दा यस सहकारीले साँच्चै आफ्नो नाम अनुसार आफूलाई स्वावलम्बी बनाउन सकेको मैले महसुस गरेँ। यसको लागि 12 वर्ष अगाडि यो संस्था जन्माएर यस हस्तिचौरको आर्थिक सामाजिक सुधार र विस्तारको लागि यहाँहरूले पहल गर्नुभएकोमा यस संस्थाका सम्पूर्ण कार्यकारी पदाधिकारी तथा सेयर सभासदज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आर्थिक प्रतिवेदन पेश भइसकेको छ। अब यहाँहरूले त्यो सरसर्ती बुझ्नुभएको छ, नबुझेको भए कार्यकारी समितिलाई विश्वास गर्नुभएको छ। 1 करोड 8 लाख आज तपाईँको कोष भएछ। 1 करोडको 14% ब्याज मात्र लाउनु भयो भने पनि वर्षको 14 लाख सोझो लाटाले जान्ने हिसाब भयो। अब त्यसबाट मासिक र द्वैमासिक चौमासिक ब्याज आउँदा त्यसको कति हुन्छ त्यो लेखाजोखा उहाँहरूले गर्नुहुन्छ, त्यसमा पनि यहाँहरूले विश्वास गर्नुभएकै छ। यहाँ प्रतिवेदन सुन्दाखेरि खुसी पनि लाग्यो मलाई। माउरीले कुट सङ्कलन गर्छ, कुट सङ्कलन गर्दै गर्दा सङ्ख्या बढ्दै जान्छ र त्यहाँ दुईटा रानो तयार पार्छ र घार फुटाल्छ। यहाँ घार फुटेछ, एउटा यो आफ्नै घारमा रहेछ, एउटा अलि माथि गएछ, त्यो पनि खुसीको कुरा हो। तर त्योसँग अलिकति घार फुटालेर जाँदा उहाँले यहाँ जुन कुट छोड्नुभयो सँगसँगै उहाँले अलिकति केही त्यहाँ पनि संस्था भएको हुनाले त्यो पनि तिरेर जानुभएको भए उहाँलाई पनि हामी एउटा यो संस्थाले सिकाएको उहाँलाई धन्यवाद दिनै पर्छ। यसको मतलब अब फुटाल्दै जाँदै गर्नुहोस् भनेको त होइन, त्यहाँ पनि त अर्को संस्था जन्माउनु भयो, तर त्यो जन्माउँदै गर्दा यो यहाँको पनि ऋण तिरेको भए नैतिकताले उहाँलाई एउटा उच्च तहमा पुर्याउँथ्यो। अब यता पनि धेरै नजाउँ। अर्को यहाँहरूले वृद्ध भत्ताको व्यवस्था गर्नुभयो, शैक्षिक कार्यक्रम सुरु गर्नुभयो। अझ मलाई त झन् खुसी के लाग्यो भने यस हस्तीचौर गाविसमा नेपाल रेड क्रस सोसाइटीको उपशाखा सञ्चालन भइसकेको छ। यसमा 63 जना आजीवन सदस्य हुनुहुन्छ, थुप्रै साधारण सदस्य हुनुहुन्छ। विपद आपदको बेलामा यस रेड क्रस सोसाइटीले आफू सक्दो सहयोग गर्दै आएको छ र यहाँहरूले यो सहकारी संस्थाले आफ्नो
र कार्यकारिणी समितिका सहयात्री मित्रहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू, आज हामी यस हस्तिचौर स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाले जब यहाँ एउटा टरो थियो विद्यालयको, 1 देखि 5 सम्म विद्यार्थीहरू पढ्थे, त्यसै समयमा हामी अलिकति मान्छेहरू यहाँ जम्मा भएर मैले जम्मा गरेर सहकारीको लागि गऱ्यौँ भन्ने हो। अनि त्यसै अनुरूप 41-42 जना सदस्यहरू बनाइयो। त्यसपछि त्यसलाई दर्ता गर्ने क्रममा पाल्पामा विधिवत रूपमा दर्ता गऱ्यौँ। त्यसपछि प्रत्येक ठाउँहरूमा हामीहरू म आफै नै झोला बोकेर गएर कोही 100 जना सदस्यहरू बनाइयो। त्यसपछि यति भएपछि हुन्छ, अब सबै मान्छेहरू बिस्तारै आउँदै गर्नुहुन्छ भन्नेतिर हामीहरू लाग्यौँ र गर्दा गर्दै सहकारीको प्रचार प्रसारमा हामीहरू त्यति लागेनौँ। त्यस अवस्थामा अहिलेको अवस्थामा 298 जति सेयर सदस्यहरू यहाँ हुनुहुन्छ भने 251 जति बाल सदस्य, नाबालक बाल सदस्यहरू हुनुहुन्छ। अहिले यसै क्रममा हामीले गत वर्ष 16 लाखभन्दा बढी बचत चाहिँ सङ्कलन गर्न सफल भएका थियौँ र यस आर्थिक वर्षमा पनि हामी करिब 20 लाख जति चाहिँ बचत जम्मा गर्न चाहिँ सक्नेछौँ। र यसै काम गर्दै जाँदा कस्तो हुँदो रहेछ भने मैले आफ्नो अनुभवमा देखेको कुरा, जब हाम्रै यही सहकारीका सदस्यहरूले जब एउटा संस्थालाई संस्था सङ्क्रमणकालीन अवस्थामा हुँदो रहेछ, हाम्रो यो संविधान जस्तो सङ्क्रमणकालीन अवस्था त हुँदो रहेछ, तर त्यसलाई पार गर्न सक्नुपर्ने थियो। सधैँ सङ्क्रमणकाल अवस्था हुँदैन, एकपटक सङ्क्रमणकाल हुँदो रहेछ। यहाँ बुझ्नुभएको छ धेरैले, तर हाम्रो बुवा आमाले बुझ्नुपर्ने सङ्क्रमणकालको अवस्था के हो भने एउटा घाउ हातमा भयो भने सुरुमा हुँदाखेरि त्यसलाई भन्नुहुन्छ नि घाउहरू मसार्नु हुँदैन। यदि मसार्यो भने अब त्यसलाई निचोरियो भने त्यो बिग्रिन्छ, यदि होइन भने उसले हाम्रो सारा शरीरलाई तपाईँको धक्का दिएको हुन्छ कि ज्वरै कराएको हुन्छ। हेर्नुहोस्, त्यो सङ्क्रमणकाल हो। जब त्यो पाक्छ, पाकेपछि त्यसलाई निचोरिदियो भने यताउता दायाँ बायाँ कतै पनि दुख्दैन, त्यो निचारिन्छ अनि हामीलाई चाहिँ आराम हुन्छ। हेर्नुहोस्, त्यस्तो सङ्क्रमणकाल यसलाई त्यतिखेर आयो जब हाम्रा सेयर सदस्यहरूले बढी ऋण माग्न थाले, हामीहरूसँग पैसा भएन। हाम्रो एकाध बुद्धिजीवीहरू जो संस्थापकहरू थिए उनले भन्न थाले सहकारी त अब जान थाल्यो। त्यतिखेर मैले के पाएँ भने मान्छे स्वार्थ अनुसार सहकारीमा लाग्ने अनि स्वार्थ सिद्ध भइसकेपछि उसले अनावश्यक कुराहरू गर्ने सहकारीमा। सहकारी त्यसरी जान थालेको होइन, त्यो सङ्क्रमणकालीन अवस्था पार गर्दै थियो। खोइ त 2 वर्षमा बन्ने संविधान 4 वर्षमा चाहिँ नबनेर पनि त त्यहाँ विघटन भयो। यो सधैँ सङ्क्रमणकालीन अवस्था छ भने एकपटक त्यस्तो सङ्क्रमणकाल हुँदो रहेछ। हेर्नुहोस्, जुन अवस्थामा हामीहरू न तल न माथि जाने अवस्था हुँदो रहेछ। त्यस समयमा हामीले त्यस्ता व्यक्तिहरूबाट अभिव्यक्ति सुनेपछि कडाभन्दा कडा संस्थामा चाहिँ कामको लागि हामीहरू अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदा हाम्रो यहाँ 2 रुपियाँ 3 रुपियाँ ब्याज तिर्नु हुने धेरै चाहिँ हाम्रो यो चाहिँ सदस्यहरू त्यहाँ आबद्ध भइसक्नुभयो। हामीहरूले एक चाहिँ शोषक वर्गहरूमाथि हामीले त्यहाँ के अधिकार जमायौँ, तपाईँ हामीहरूले चाहिँ अधिकार जमायौँ, किनभने अब हामी पैसा माग्नु तिम्रो घरमा जान्नौँ है, र धेरै जानु भएन। अहिले पनि ठुल्ठुला चाहिँ कारोबार समेत हामीले यहाँबाट सहयोग गरिरहेछौँ। अझ म भन्छु तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरू इमान्दार हुनुहोस्। तपाईँहरूको धितो चाहिँ अलिक ग्रामीण क्षेत्रमा ब्याङ्कहरूले दिँदैन, ब्याङ्कहरूमा निकै तपाईँको शोषक प्रवृत्ति छ। हाम्रो यहीँ आएका धेरै संस्थाहरूले पनि 28 दिनलाई महिना मानेर पैसा उठाइरहेका छन्। महिलाहरू मात्रैलाई चाहिँ लगेर चाहिँ समूहहरू गठन गरेर कति चाहिँ महँगो ब्याज तिरिरहनु भएको छ। त्यसपछि तपाईँहरू यदि चाहिँ योजनामा चाहिँ आउनुहुन्छ भने हामीले 9%देखि 5%सम्म पनि घटाएर यहाँ तपाईँलाई हामीले 9% ब्याज तिर्छौँ, तर यहाँ उद्यमीहरूलाई हामी 5 लाख रुपियाँसम्म यस आर्थिक वर्षमा 9देखि 5मा झारेर पनि हामीले कारोबार गर्नुहोस् र उद्यमी बन्नुहोस् भन्ने चाहिँ अघि बढाइराखेका छौँ। तर यहाँ यस्तो छ, हामीहरूले तपाईँको विदेशमा गएर जे पनि गर्न सक्छौँ, यहाँ हामीहरू लाज मान्छौँ। लाज कहाँ हुन्छ र? मान्छे खान नपाइकन हिँडेर चल्न भयो भने त्यो लाज मान्नु पर्यो कि, तर शरम गर्नुमा लाज मान्नु हुँदैन। मानिसले शरम गर्ने भनेको तपाईँ हामीहरू यति गरिब छौँ, यहाँ बसेका छौँ, तर यति चाहिँ धनी छौँ त्यस अवस्थामा कि सहर बजारमा सिमेन्टमा घरमा बसेका मान्छेहरूभन्दा धेरै धनी छौँ। अस्ति सुन्नुभयो होला नि, एउटा डक्टर त जब ठुलो रोग लागेपछि उपचार गर्न सक्दो रहन्छ भने तपाईँ हामी ठुलो रोग लाग्यो भने उपचार गर्न सक्दैनौँ, सिधै हामी जान्छौँ। यहाँ हुने खानेहरूले हुँदा खानेहरूमाथि जो चाहिँ तपाईँको प्रभुत्व चाहिँ जमाएको छ, अब हामीले त्यो हुँदा खाने तपाईँ हामीहरू उठ्नु पर्यो र हुने खानेले गर्ने क्रियाकलापहरूमाथि तपाईँ हामीले नजर राख्यौँ भने त्यतिखेर हामीहरू आफ्नो चाहिँ मार्गमा बढ्न सक्छौँ। हामी हुँदा खानेहरू त्यस समयमा हामीले चाहिँ काम गरेर मेहनत र पसिना गरेर बगाएर हामीहरू चाहिँ त्यो अगाडि बढ्न सक्छौँ। किन हामी यसरी खुसी छौँ? दुखी मान्छेहरू पनि तपाईँले भन्नु होला गरिब किन सुखी छ त भन्नु होला। यस अर्थमा सुखी छ, तपाईँ हामीले पसिना बगाएको हुन्छौँ, खुब हिँड्छौँ, हामीलाई सानोतिनो रोग लाग्दैन कि 10-12 सानोतिनो रोग लाग्छ, 10-12 हजारसम्म उपचार गरे हामी सिधै पुरा हुन्छ।